सरकारले इस्लाम धर्मावलम्बीहरूको महान पर्व बकर ईद, ईद उल अजहाका अवसरमा आगामी जेठ 14 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयले शुक्रबार सूचना जारी गर्दै मुस्लिम आयोगबाट प्राप्त जानकारी अनुसार यस वर्ष बकर ईद जेठ 14 गते परेको जनाएको हो। मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जारी गरेको सूचनामा विक्रम सम्वत 2082 मङ्सिर 16 गते नेपाल राजपत्रमा प्रकाशित निर्णय अनुसार बकर ईदका दिन सार्वजनिक बिदा दिने व्यवस्था कायम रहेको उल्लेख गरिएको छ। मन्त्रालयका अनुसार उक्त बिदा नेपालभर लागू हुनेछ। साथै स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण इस्लाम धर्मावलम्बी नेपाली समुदायमा सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गरिएको छ। बकर ईद मुस्लिम समुदायको प्रमुख धार्मिक पर्वमध्ये एक हो। यस पर्वमा विशेष नमाज अदा गर्ने, दान गर्ने तथा आपसी सद्भाव साटासाट गर्ने परम्परा रहेको छ।